Welcome to our new vlog in a new day. बिहान भइसक्यो, आयन रेडी भइसक्यो स्कुल जान। आयन
Good morning.
Mummy पनि आयनलाई रेडी गरेर आयनलाई माम खुवाउँदै हुनुहुन्छ। उता रायन पनि रेडी भइसक्यो अरे। अब रायन आयन दुईजना स्कुल। आज यिनीहरूको स्विमिङ डे स्कुलमा होइन र? यता हेर न, तिम्रो स्विमिङ डे हो आज? ए, दुईजना स्विमिङ गर्ने रे।
ह्याप्पी छौ आज?
हाम्रो मनिष ब्रो पनि अफिस जान गेट सेट रेडी भइसक्नु भयो। यहाँ मनिष ब्रो पनि रेडी भइसक्नु भयो। अब म चाहिँ रायनलाई लिन जान्छु। रायनलाई लिएर गएर स्कुल पुऱ्याएर आउँछु। आयन यहाँ माम खाँदैछ, अनि त्यसपछि आयनलाई फेरि स्कुल पुऱ्याउँछु। म रायनलाई लिन जाँदाखेरि देखाउँछु हजुरलाई। गाइज, म चाहिँ घर पुगिसकेँ रायन लिन। रायन रेडी भइसक्यो स्कुल जान। अनि हाम्रो मम्मी पनि रेडी हुँदै हुनुहुन्छ। Good morning mummy.
Good morning. Good morning भन्दैछ नि।
Ryan school जान रेडी भएको हो?
हो भन्दै।
रायन चाहिँ जतिखेर पनि माइक चाहिन्छ रायनलाई, गीत गाउनुपर्छ, गीत सुन्नुपर्छ। अब हामी यहाँ रायनले बिहान उठेर रेडी भएर प्ले रुम भरेर रोल गरेछ, प्ले रुम भरेर रोल गरेको छ। मम्मी मिलाउँदै हुनुहुन्छ। रायन स्कुल जान रेडी भयो,
ले बाई बेबी, बाई बाई जोरो।
आमालाई बाई भन्दैछ। Always happy to go to school है। आज स्विमिङ डे हो नि, स्विमिङ डे हो नि तिम्रो आज, थाहा छ? स्विमिङ गर्ने होइन आज स्कुल गएर। तिम्रो कस्ट्युमहरू पनि रेडी छ तिम्रो ब्यागमा। ल बाई भन्दै, बाई। गाइज, म रायनलाई छोडेर आइसकेँ स्कुल। अब आयनको पालि।
अब आएन है।
एकैचोटि लान सक्दिनँ मैले स्कुटरमा दुईजनालाई, त्यही भएर पालै पिलो पुऱ्याउन जान्छु।
लभ you. आज स्विमिङ इन्जोय गर हस्।
आज स्कुलमा स्विमिङ पुल पनि रेडी भइसक्यो बाबुहरूको।
ल ये गरिदिउँ।
अनि रायन पनि एक्साइटेड भएर गयो स्कुल स्विमिङ पुल देखेर। अब आयनलाई पुऱ्याउन जान्छु।
आइन चाहिँ साह्रै बदमास छ है छोरा।
अनि
हिजो कहाँ कहाँ गएर आयो भनिदेऊ त ल एकचोटि।
ल हिजो
गोदावरी, आमा घर, भाटभटेनी,
अनि के खायो?
अनि कोसँग गएको तिमी? Thank you Rabindra मामा फर the day भनिदेऊ
अनि माइजूसँग पनि गएको होला नि, राजा माइजू।
एकचोटि भन। माइजू मामालाई thank you भनिदेऊ यसो, thank you भन।
ल गाइस, टाइम भइसक्यो आयनको स्कुलको। म चाहिँ आयनलाई अब स्कुल पुऱ्याएर आउँछु,
पक्क पक्क सुज लाउनुपर्छ मेरोमा।
अनि त्यसपछि हजुरहरूलाई भेटौँला। गाइस, म चाहिँ रायन आयन छोडेर घर पुगिसकेँ। यहाँ ड्याडी पूजा गर्दै हुनुहुन्छ, सबजना किचनमा हुनुहुन्छ। बाबा यहाँ बसिरहेको छ डाइनिङ टेबलमा पानी खाँदै। मम्मी पनि हुनुहुन्छ यहाँ, किचनमै हुनुहुन्छ मम्मी चाहिँ। मम्मी, आज के छ स्पेसल खाना?
ए फर्सीको मुन्टा,
गाइस, सादा खाना है, फर्सीको मुन्टा दाल भात बिहान, एकदम सादा हेल्दी।
अचार आयो।
अनि मम्मी, हाम्रो मम्मी बिहान बिहान जुम्बा जानुहुन्छ है गाइस, हेल्दी फिट हुन। बिहानै उठेर हामी त सुतिरहेको हुन्छ, मम्मी गएर आउनुभएको पनि थाहा पाउँदैनौँ हामीले। मम्मी चाहिँ जुम्बा जानुहुन्छ बिहानै उठेर, जुम्बा गएर आएर घरमा सबै काम भ्याउनुहुन्छ है। मम्मी चाहिँ एकदम एक्टिभ हुनुहुन्छ। हामी चाहिँ मम्मी गएको आएको केही पनि थाहा हुँदैन हामीलाई। मम्मी अनि आएर उठाउनुहुन्छ हामीलाई। अब मम्मीले चिया बनाइदिनु लाग्नु भएको छ बाबालाई। म त चिया खाँदिनँ गाइस, म त पानी, चिसो पानी खान्छु।
कहिले काहीँ कर गऱ्यो भने खानुहुन्छ।
म चाहिँ चिसो पानी
ब्ल्याक टी पायो भने।
र ब्ल्याक टीमा सीमित छु। अब त्यही हो गाइस, अब मम्मीले खाना बनाउँदै हुनुहुन्छ, खानासाना खाइन्छ।
गर्मी पनि यस्तो छ कि कहीँ निस्किनै मन लाग्दैन।
अनि गर्मी एक्सट्रिम बढेको छ काठमाडौँमा पनि। तराईतिर कस्तो छ गर्मी गाइस, कमेन्टमा भनिदिनु होला है। गाइस, नानी पनि स्कुल जान रेडी भइसक्यो। नानी चाहिँ आफै जान्छ स्कुल आजकल। सुरु सुरुमा एक दुई दिन पुऱ्याउनु पर्ने परेको थियो, अहिले चाहिँ उसलाई पुऱ्याउनु पर्दैन, आफै जान्छ।
आज एउटा मात्रै बाँकी छ है, हुन्छ
दिदीले कपाल मिलाइदिँदैछ नानीलाई। नानीले खाना खाइसक्यो नानी?
खाइसक्यो।
गाइस, म चाहिँ पसल जान रेडी भइसकेँ। आज बाबा पसल जाँदैन अरे। अब म चाहिँ पसल निस्किन्छु। पानी पऱ्यो गाइस, शीतल भयो पानी परेर एकछिन। बाहिरको वेदर दामी भयो। अब रेनकोट छ भने त सब बाइकमा जानु। अब म माथि गएर खानासाना खान्छु, अनि त्यसपछि पसलतिर निस्किन्छु। पानीले गर्दा अड्केँ, म अघि नै निक्लिन लाग्थेँ, डेन्जर पानी पऱ्यो अघि एकछिन। अहिले चाहिँ सिमसिम सिमसिम परेर आएछ, त्यही भएर निक्लिनु बाबालाई म निक्लिहाल्छु भनेर। ओके गाइस, मैले खाना खाइसकेँ, ड्याडी चाहिँ खाँदै हुनुहुन्छ।
अब म पसल निस्किन्छु। बेबी चाहिँ आज नजाने, दिउँसो बाबाहरूसँग घरै बस्ने रे, बाबाहरू स्कुल आएपछि। अनि
स्विमिङ गरेर आउँछन्।
स्विमिङ गरेर आउँछन्। अनि बाबाले अब दिउँसो बच्चाहरू खेलेको, बच्चाहरूसँग बसेको भिडियो हाल्छ। अनि म चाहिँ पसलतिर लागेँ गाइस। सी you सी you next भिडियोमा अथवा पसलबाट आएपछि गाइस।
next भिडियोमा
बाई।
बच्चाहरू पनि स्कुलबाट आइपुगे। बाई अभ्यास, बाई गर्दा दिदीलाई बाई। आयान, छोरा भित्र आऊ आयान। हाई। पापा कहाँ होइसिन्छ भन न। Ryan, hi baby.
Hi guys, म चाहिँ घर आइसकेँ। घर आएर कपाल सपाल काटेर दारी सारी काटेर पनि आइसकेँ। आयन र मैले कपाल काटेको। आयन यता हेर, आयनले पनि कपाल काटेको आज। आयन हिरो देखेको छ कपाल काटेर। रायनले चाहिँ आज काटेन, रायनको काट्ने बेला भएको थिएन, रायनको चाहिँ काटेन। अब रायनको चाहिँ नेक्स्ट विकतिर काटिदिनुपर्छ। रायन आयनको खै, आयनले फेरि फिसी पनि कपाल सपाल काटेर, म कपाल काटेर आउँदै थिएँ, आयन त आएर फिसी लिन दौडिसकेछ। फाइटर फिस लिएर आएको छ गाइस, अहिले देखाउँछु फाइटर फिस। अहिले चाहिँ जगमा राखेको छ, अहिले एक्वेरियममा हालेपछि देखाउँछु। अनि नुहाइधुवाइ गरेर पनि बसिसकेँ म। सबजना माथि हुनुहुन्छ मम्मीहरू। गाइस कस्तो देखेछ भनिदिनु होला है, कपाल सपाल काटेर दारी सारी काटेर सफा भएको। सबैजना यहाँ हुनुहुँदो रहेछ। एल्ना, मम्मी, मनिष दाइ सबजना माथि किचनमा खाना
अन्डा करी बनाउने।
अन्डा करी बन्न लाग्छ गाइस। हजुर, नेपालीको ए होमवर्क गर्नु पऱ्यो नि छोरा तिम्रो। ए अनि के गर्नु पर्छ?
नेपालीको भिडियो बनाउनु
ए नेपालीको होमवर्क
फिस लिएर आयो छोरा? कस्तो लिएर आयो?
दिउँसो
मेरो छोरा चाहिँ होमवर्क भनेपछि भुतुक्कै हो।
आज रायन आयनको दिउँसो यो स्विमिङ थियो, भयो गरे कि गर्ने स्विमिङ? भिडियो पठाउनुहुन्छ होला स्कुलबाट गाइस, म त्यो भिडियो पनि अपलोड गरिदिन्छु।
साना अनि भनिदेऊ नि यहाँ पापाको भ्लगमा भनिदेऊ त, स्विमिङ गर्दा गर्दा के भयो रे आज?
भ्लगसँगै एड गरेर
रेन रेन भएर कसरी भागेको रे? राजु तिमीले पनि भनिदेऊ यहाँ।
तिमी पनि गऱ्यौ स्विम रायन? साँच्चीकै? ए ल ल अहिले बनाउ ल बाई। अहिले आएर पापाले आएर बनाउँछु, तिमी जाऊ नि तल अहिले है।
ओके भन न पापालाई। मनिष खरबुजा यति मात्र हो।
गाइस तल गर्मी भएको भएर आयन र बहिनी नानी चाहिँ माथि बार्दलीमा बसेर गेम खेलाउन खेल्दैछन्। हामी रायन चाहिँ भर्खरै भित्र खरबुजा खान भाग्यो, खरबुजा लिन गएको थियो, ऊ खरबुजा खान भित्र भागेको थियो, खरबुजा लिएर आयो। खाएर देखाइदियो एकचोटि, खाएर देखाइदियो।
आमा गरिदेऊ। अनदर साइड बेबी, त्यो त रङ साइड हो नि, यता हो।
यहाँ कस्तो हो यहाँ लाइट?
बडी देखाइदियो। आइनको कारहरू कतिवटा छ आयन? आयन? होइन, उसलाई थाहा छ, अस्ति हामीले काउन्ट गरिसक्यो त बेबी।
के हो?
32 कार्ड भनिदेऊ न।
बाहिर शीतल छ गाइस, भित्र त बस्न सकिन्न। किचनमा अहिले एकछिन बसेको, किचनमा एकदमै पोल्ने छ। अहिले खाना बनाउँदा जान्छौँ भित्र। गाइस हामी घर आइसकेका छौँ, भर्खरै आयौँ सबैजना घर, रायन, नानी, म अनि बाबा उतै खाना खाएर आयौँ गाइस। मम्मी आज माइजूका जानुभएको थियो खाना खान, त्यही भएर हामी चाहिँ उतै खाएर आयौँ। मम्मीहरू सबैजना उता बसिरहनु भएको छ। रायन पनि घर आउनु बित्तिकै खेल्न थालिसक्यो। रायन र नानी सुत्ने बेला भइसक्यो, लेट भयो आज आउँदा आउँदै, तर सुत्न गएको छैन रायन, खेल्दैछ अझै। यहाँ चाहिँ मम्मी र बाबा चाहिँ यता कुरा गरेर बसिरहेको छ।
अब आइपिएल भइरहेको छ गाइस, सेकेन्ड इनिङ हेर्न लाग्छौँ। त्यही भएर अब आजको लागि चाहिँ भ्लग यति नै। आइपिएल फाइनल छ आज, कलकत्ताले जित्छ जस्तो हो। ल guys, good night, see you tomorrow.